हेलो साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ कर्मचारी सञ्चय कोषले विगतमा लिएको लिखित परीक्षाका प्रश्नहरूको जानकारी हासिल गर्नेछौँ, जो निकै नै महत्त्वपूर्ण छ तपाईँको तयारीमा सफलता प्रदान गर्नका लागि। लोकसेवा आयोगले लिने कर्मचारी सञ्चय कोषको प्रथम पत्रमा सोधिने है लिखित परीक्षाका महत्त्वपूर्ण विगतमा सोधिएका प्रश्नहरू। पद भने प्रमुख सहायक प्रशासनको, समय 1 घण्टा 15 मिनट, पूर्णाङ्क 100। विषय भने सामान्य ज्ञान, व्यवस्थापन, लेखा तथा सूचना प्रविधि अन्तर्गत चाहिँ खण्ड कमा चाहिँ 40 अङ्कको। प्रश्न नम्बर 1, व्यवस्थापन म्यानेजमेन्टलाई परिभाषित गर्दै यसका प्रमुख कार्यहरू मेजर फङ्सन संक्षेपमा स्पष्ट पार्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 2, उत्प्रेरणाका सिद्धान्तहरूमध्ये अब्राहम मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्तको महत्त्व उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 3, प्रभावकारी सेवा प्रवाह व्यवस्थापन प्रणालीको विकासमा नागरिक वडापत्रको अवधारणा कार्यान्वयनले कसरी योगदान पुर्याउँछ लेख्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 4, विद्युतीय शासन ई गभर्नेन्सका आवश्यक तत्त्व बारे प्रकाश पार्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 5, नेपालमा सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा देखिएका मुख्य मुख्य समस्याहरू उल्लेख गर्नुहोस्, अङ्कभार 5। प्रश्न नम्बर 6, सङ्गठनमा जिन्सी व्यवस्थापनको परिचय दिँदै यसको महत्त्वमाथि प्रकाश पार्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। बजेटको परिभाषा दिँदै घाटा बजेटको महत्त्व लेख्नुहोस्, अङ्कभार 5। प्रश्न नम्बर 8 रहेको छ, परियोजना व्यवस्थापनका प्रमुख चारवटा चरणहरूको छोटकरीमा व्याख्या गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। अब चाहिँ खण्ड खमा 10 अङ्क रहेको छ, दुईटा प्रश्न इङ्ग्लिससँग सम्बन्धित। प्रश्न नम्बर 9 भनेको छ, explain the fundamental components of computer system including the central processing unit CPU, memory storage devices, input devices and output devices. प्रश्न number 10, what is the data and database management system DBSM? Write the application of DBMS। है, आजको भिडियोमा यति नै। हामी चाहिँ एउटा प्रश्नको चाहिँ अभ्यास गऱ्यौँ, एउटा प्रश्नपत्रको, अथवा चाहिँ यस्तै कुनै पनि पदको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ त्यो पदको चाहिँ तयारीमा सफलता पाउनको लागि प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्रको तपाईँको चाहिँ विगतमा सोधिएको प्रश्नहरूको समाधान वा प्रश्नपत्र चाहिन्छ भने हाम्रो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरी र आफूले तयार गरेको चाहिँ पदको नाम चाहिँ अवश्य कमेन्ट गर्नुहोला। हामी तपाईँको चाहिँ कमेन्टलाई मध्यनजर गर्दै त्यसअनुसार चाहिँ भिडियो लिएर आउनेछौँ। साथै साथीहरू, यदि तपाईँ चाहिँ निमावि लाइसेन्स, मावि लाइसेन्स, निमावि शिक्षक, मावि शिक्षक, प्रावि शिक्षक, प्राविधिक सहायक, नायब सुब्बा, खरिदार को चाहिँ तयारी गर्दै हुनुहुन्छ, यदि हो भने सफल एजुकेसन सेन्टरमा यी सबै पदहरूको चाहिँ अनलाइन क्लासहरू सञ्चालन भइरहेका छन्। स्क्रिनमा दिएको नम्बर 9812902150 है, 9812902150मा कन्ट्याक्ट गरी तपाईँ चाहिँ कक्षासँग सम्बन्धित थप जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, जहाँ विशेष 5 जना दक्ष अनुभवी प्रशिक्षकद्वारा चाहिँ कक्षा सञ्चालन भइरहेका छन्। त्यहाँ तपाईँहरू चाहिँ 2 टाइम क्लास पाउनुहुन्छ, डेली एन्ड विकली टेस्ट हुन्छ, फुल नोट पिडिएफ पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, साथै फिडब्याक क्लास छुट्टै पाउनुहुन्छ। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बर 9812902150मा वाट्सएप मेसेज गरी सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो मन पर्दा लाइक अवश्य गर्नुहोला। यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला।